अब यो इन्टरनेसनलै भनौँ होइन, क्लब च्याम्पियनसिप गाबाको होइन, यो क्लब च्याम्पियनसिपको लागि इन्टरनेसनल मालदिप्समा आउँदैछ, त्यसको लागि हाम्रो टिमले, तपाईँको टिमले हेल्प नेपालले चाहिँ कस्तो तयारी गरेको छ?
तयारी पहिला हामीले पिएम कप खेल्नुभन्दा पनि अझै राम्रो तयारी गरेको छौँ, किनभने यसपालि इन्टरनेसनल प्लेयरहरू पनि राम्रो आउँदैछ हाम्रो टिमबाट, जस्तै पाकिस्तानकै क्याप्टेन आउँदैछ, त्यस पछाडि उस्मान भन्ने राम्रो प्रोफेसनल प्लेयर हो जो चाहिँ इरानमा नै बेस्ट आउटसाइड हिटर पाइसकेका प्लेयर हो। अनि then हामीले पहिला ल्याइसकेको हाम्रो कासिम नबिद सेटर भन्छ, एन्ड त्यस पछाडि चाहिँ नेपालको उत्कृष्ट प्लेयरहरू भित्र आएका छन्।
जस्तो अब यो पटक चाहिँ प्रशिक्षणमा कुन कुरामा बढी ध्यान दिनुभएको छ होइन? तपाईँ अब young one of the successful कोचको रूपमा चाहिँ हामीले घरेलु फुटबल भलिबलमा देखिरहेको छौँ, त्यो हिसाबले चाहिँ ट्रेनिङमा हामीले बढी जोड केमा दिएको छौँ?
अब अहिले चाहिँ हामीले ट्रेनिङ गर्न खासै त्यस्तो टाइम पाएको छैनौँ, तर हामीले चाहिँ प्लेयरहरू हायर गर्दाखेरि चाहिँ मिडल ब्लकर हाम्रो अलिकति कमजोर थियो, कमजोर इन the sense त अब अलिकति हाइट चाहिँ कम थियो हाम्रोमा, त्यही भएर अलिकति हाइट भएको मिडल ब्लकरहरू चाहिँ हाम्रो टिममा समावेश गरेको छौँ र अरू पछि चाहिँ हाम्रो स्ट्रङै छ।
हामी कहाँनिर बढी स्ट्रङ छौँ जस्तो लाग्छ?
हामी त अब आउटसाइड अहिले त सबै पक्षमा स्ट्रङै छौँ, तर अब गेमको कम्बिनेसन, अब ट्युनिङ, अपोनेन्टको प्लेइङ स्ट्राटेजीलाई कसरी हामीले बिट गर्न सक्छौँ त्यसमा हेर्ने नै बाँकी छ, तर सबै पक्षमा हामी स्ट्रङ छ।
अपोनेन्टहरू पनि उत्तिकै बलिया छन् होइन, अपोनेन्टहरूलाई चाहिँ कसरी रिड गर्नुभएको?
अपोनेन्टहरूलाई अब यो क्लब च्याम्पियनसिपमा अब देशको टिम देशको प्रतिनिधित्व गरेर त आउने नै हो, तर पनि अब पुरै देश त आउँदैन, क्लब आउने हो। काजाखस्तान चाहिँ एउटा राम्रो टिम हो, पाकिस्तानसँग पनि अब राम्रै गेम खेलिसकेको देश हो, त्यही भएर काजाखस्तान चाहिँ राम्रो छ। अनि लास्ट इयर चाहिँ नेपालमा मालदिप्सको टिम आइसकेको थियो, मालदिप्स टिम पनि राम्रै छ, तर त्यस्तो कम्पिटेटिभ भनेको चाहिँ काजाखस्तानै छ।
अब यो नेपालले, हेल्प नेपालले भनौँ न लगातार दोस्रो पटक खेल्दैछ होइन, त्यो हिसाबले चाहिँ हामी के टार्गेट सहित चाहिँ मालदिप्स पुग्दैछौँ?
टार्गेट त अब फर्स्ट हुने नै हो, अब गेमको टिमिङ कहाँ मिल्छ भन्ने कुरा हो। मेन गेमको टिमिङ मिल्यो भने हामी फर्स्ट हुन्छ जस्तो लाग्छ मलाई, किनभने लास्ट इयर सेकेन्ड भएको हो, सेकेन्ड पनि अब इन्डियासँग हारेर हामी सेकेन्ड भएको। अब योपालि इन्डिया इरान छैन, अनि अलिकति सहज हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
र त्यो मेन्टालिटी खेलाडीहरूमा कति कन्फिडेन्स छ कि च्याम्पियन बन्न सक्छौँ भन्ने?
अब प्लेयरहरूलाई एकदम कन्फिडेन्स छ। अब आज अध्यक्षज्यूले पनि एउटा राम्रो कुरा भनिदिनु भयो, जस्तै यो गेम जित्ने चाहिँ एसियन क्लब च्याम्पियनसिप खेल्छ, हिस्ट्रीमा अहिलेसम्म नेपालबाट कसैले चाहिँ एसियन क्लब च्याम्पियनसिप खेलाएको छैन। अब त्यो कुराले पनि अलिकति मोटिभेट गरिरहेको छ, जस पर्फर्मेन्सको हिसाबले पनि प्लेयरहरू मोटिभेट नै छ।
एउटा एसियन क्लब च्याम्पियनसिपको एउटा ठुलो अपर्च्युनिटी रहेको छ, च्याम्पियन बन्ने त भइहाल्यो, त्यो एउटा अर्को अपर्च्युनिटी हो। त्यो हिसाबले चाहिँ कतिको महत्त्वपूर्ण टुर्नामेन्टको रूपमा लिनुभयो?
यो एकदम महत्त्वपूर्ण टुर्नामेन्ट हो, किनभने अब रेकर्ड क्रिएट गर्ने टाइम हो एउटा, त्यही भएर सबैजना एक्साइटेड पनि छ, अनि आफूले आफ्नो पर्फर्मेन्स राम्रो गर्नुपर्छ भन्ने सबैमा राम्रो भावना पनि छ, सोच पनि छ।
तपाईँ नै हुनुहुन्थ्यो लास्ट टाइम पनि प्रशिक्षक होइन, यो पटक पनि हुनुहुन्छ। लास्ट टाइम सेकेन्ड भएको, यो पटक च्याम्पियन बनाउने आफैलाई चाहिँ दबाब छ कि?
दबाब त अब सधैँ हुन्छ, जस्तै पिएमकोमा पनि जित्नुपर्छ भन्ने थियो होइन, अब लास्ट इयर पनि इन्टरनेसनल क्लब च्याम्पियनसिपमा पनि जित्नुपर्ने थियो। अब यसमा दबाब पनि छ, एउटा अवसर पनि, अनि सबै छ भनौँ न।
विदेशी खेलाडीहरू त एकदमै आउटस्ट्यान्डिङ ल्याउनु भएको छ भनेर यहाँले आफैले भन्नुभयो। नेपाली खेलाडीहरूको हकमा कसरी चाहिँ टिम सेट भएको छ, कस्तो कस्तो खेलाडीहरूलाई चाहिँ तपाईँले इन्क्लुड गर्नु?
जस्तै मिडल ब्लकर हाम्रो चाहिँ नेपाल पुलिस क्लबबाट सफल विश्वकर्मा, त्यस पछाडि रवि नगरकोटी जुन one of the best middle blocker of नेपाललाई भित्राएका छौँ। अब हाइटको हिसाबले पनि अनि इन्टरनेसनल गेममा चाहिँ सुट हुने खालको चाहिँ प्लेयर छ। एन्ड then हाम्रो रबिन्सन बेस्ट अपोजिट स्पाइकर, उहाँ एकदम यङ प्लेयर पनि हुनुहुन्छ र लास्ट इयर इन्टरनेसनल क्लब च्याम्पियनसिपमा राम्रो प्रदर्शन गर्नुभएको थियो। अनि त्यस पछाडि हाम्रो लिबेरो हाम्रो सन्तोष राईज्यू नै हुनुहुन्छ। अनि हाम्रो पहिलाको क्याप्टेन लिबेरोज्यू चाहिँ अलि आउन भ्याउनु भएन उहाँको काम व्यस्तताले गर्दाखेरि, नभए चाहिँ बाँकी प्लेयरहरू हेल्प नेपालको पुरानै प्लेयरहरू हामीले समावेश गरेको छौँ।
कन्फिडेन्ट हुनुहुन्छ?
अब कन्फिडेन्स छु, ओभर कन्फिडेन्स छैन भनौँ।